माधव कुमार नेपाल पक्षले देउवालाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने। संसद विघटनपछि केपी शर्मा ओलीलाई धक्कै धक्का। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच पहिलो दिनमै खटपट। केपी शर्मा ओलीले आज बुधबार बिहान जुलुससहित बालुवाटार छाड्ने। देउबाजीको सरकार यति शक्तिशाली भयो, यसलाई कसैले ढाल्न सक्दैन, पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ कार्यक्रममा केपी शर्मा ओलीद्वारा बहिष्कार। सरकारसँगै सांसदको आयु पनि माधव कुमार नेपालको हातमा। माधव कुमार नेपालकै कारण आफ्नो सरकार गुमेको केपी शर्मा ओलीको ठहर। बालुवाटारबाट छाड्दै ओली युथ फोर्सले 5000 सवारी साधन स्कटिङ गरेर बालकोट पुर्याउने र देउवा सरकारप्रति कठोर बन्ने केपी शर्मा ओलीको संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाड्ने भएका छन्। ओली बिहान 11 बजे बालुवाटार छोडेर बालकोट स्थित निवास जान लागेका हुन् भने मंगलबार प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शपथ लिएसँगै ओलीले बालुवाटार छाड्न लागेका हुन्। बालुवाटारबाट बालकोट जाने क्रममा ओलीलाई युथ फोर्सले स्कटिङ गरेर पुर्याउने तयारी गरिएको छ भने मंगलबार एमालेको भातृ संगठन युवा संघले बिउताउने निर्णय गरेसँगै युथ फोर्सले ओलीलाई स्कटिङ गरेर बालकोट पुर्याउने तयारी गरिएको हो। नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले ओली प्रधानमन्त्री निवासबाट बालकोट जाँदा 5000 सवारीले स्कटिङ गरेर लैजाने बताएका छन् भने 2000 वटा गाडी र 3000 वटा मोटरसाइकलको स्कटिङ गर्ने उनको भनाइरहेको छ भने कैलाश टारदेखि बालकोटसम्म ओलीको स्वागत गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाबीच पहिलो दिनमै असमझदारी छताचुल्ल भएको देखिएको छ। यो सुखद संकेत नभएको सत्तारूढ दलका नेताहरूले बताएका छन् भने सर्वोच्च अदालतले दिएको समय सीमा सकिन 1 घण्टा मात्र बाँकी छँदा राष्ट्रपति कार्यालयले देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरेको जानकारी दिएको थियो। सोमबार सर्वोच्च अदालतले 29 गते संसद पुनर्स्थापना गर्दै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री पदका लागि 149 जना सांसदहरूको समर्थन जुटाएका शेरबहादुर देउवालाई साँझ 5 बजेसम्म नियुक्त गर्न परमादेश दिएको थियो। राष्ट्रपति कार्यालयले मंगलबार अपराह्न 4 बजे देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेको सूचना निकालेको थियो भने राष्ट्रपति कार्यालयका सहप्रवक्ताद्वारा विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीबाट श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3-28 को फैसला बमोजिम प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर ज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। यसैबीच संविधानको कुन धारा अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरिएको उल्लेख नभएको राष्ट्रपति कार्यालयले देखाएको सँगै यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री बीच पहिलो दिनमा नै खटपट सुरु भएको छ। दर्शकबिन, यस्तै बीच राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्न उपस्थित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नियुक्तिको पत्र सच्याउन पर्ने माग राख्दै तत्काल शपथ लिन अस्वीकार गरेका थिए भने शपथ नै रोकिने अवस्था आएपछि राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतको फैसला अनुसार संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरेको पत्र दिएपछि मात्रै शेरबहादुर देउवाले शपथ लिएका थिए। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल पक्षले शेरबहादुर देउवालाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने जानकारी दिएको छ। यसैबीच आफूहरूकै कारण प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको र शेरबहादुर देउवा प्रधानमन्त्री पदमा नियुक्त भएकाले शेरबहादुर देउवालाई विश्वासको मत दिँदासम्म सहकार्य जारी राख्ने आवाज नेपाल निकट सांसदहरूबाट उठिरहेको छ। सांसदहरूको यही भावनाले आत्मसात गरेर नेपाल पक्षका सबै सांसदहरूले देउवालाई विश्वासको मत दिने तयारी गरेका छन् भने नेता नेपालले विश्वासको मत दिने वचन प्रधानमन्त्रीमा नियुक्त देउवालाई दिइसकेको स्रोतले दावी गरेको छ। देउवाले त हिजै माधव कुमार नेपाल पक्षले आफ्नो नेतृत्वको सरकारमा सहभागी हुन आग्रह गरेका थिए, तर नेपालले सरकारमा सहभागी हुन नसक्ने जवाब दिएका थिए। राजनीतिक परिस्थिति कसरी अघि बढ्छ त्यही अनुसार आफू पनि अगाडि बढ्ने भन्दै पछि त्यस्तै अवस्थामा सरकारमा सहभागी पनि हुन सकिने माधव कुमार नेपालको भनाइरहेको छ। यसैबीच माधव कुमार नेपाल पक्षले शेरबहादुर देउवालाई विश्वासको मत दिने तर सरकारमा सहभागी नहुने समेत कुरा बाहिरिएको हो।
दर्शकबिन, यसैबीच पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 5 सदस्यीय मन्त्री परिषद समेत गठन गरेका छन्। प्रधानमन्त्रीको शपथ खाएकै दिन देउवाले आफ्नै पार्टी र नेकपा माओवादी केन्द्रबाट दुई दुई जना गरी 5 सदस्यीय मन्त्रीमण्डल बनाएका छन् भने देउवासँगै 4 जनाले मन्त्री पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ खाएका छन्। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले कांग्रेसबाट गृह मन्त्रीमा बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्कीलाई नियुक्ति गरेका छन्। नेकपा माओवादी केन्द्रबाट अर्थमा जनार्दन शर्मा तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भूषाललाई नियुक्त गरिएको छ भने कांग्रेस संसदीय दलका प्रमुख सचेतक समेत रहेका खाँड देउवाको विश्वासपात्र मानिने गरेका छन्। उनलाई देउवाले महत्त्वपूर्ण मानिने गृह मन्त्रालयको जिम्मेवारी दिएका छन् भने यसअघि माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा रक्षा मन्त्री भएका खाँड एमालेका नेता माधव कुमार नेपाल नेतृत्वको सरकारमा सिँचाइ मन्त्री बनेका थिए। अर्को वर्ष स्थायी र प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने दायित्व बोकेको देउवा नेतृत्वको सरकारले प्रशासन र प्रहरीको नेतृत्व गर्नुपर्ने जिम्मेवारी खाँडलाई सुम्पेको छ भने यदि देउवाले 30 दिनभित्र संसदभित्र विश्वासको मत पाउन नसकेको खण्डमा संसद स्वतः विघटन भएर 6 महिनाभित्र मध्यावधि निर्वाचन पनि गर्नुपर्ने जिम्मेवारी यसै सरकारलाई देखिएको हो। दर्शकबिन, यसैबीच बहिर्गमनको पीडाले केपी शर्मा ओलीमा आक्रोश देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट मुक्त हुन अघि मंगलबार देशवासीको नाममा सम्बोधन गर्दै उनले निकै आक्रोश पोखेका छन्। आफूपछि बन्ने सरकार सही तरिकाले अगाडि बढ्नेमा शङ्का व्यक्त गरेका छन् भने विश्वमा पहिलो पटक अदालतबाट प्रधानमन्त्री बनाउने आदेश आएको टिप्पणी पनि उनले गरेका छन्। उनले अदालतको फैसलाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले अदालतबाट राजनीतिक हस्तक्षेप भएको र त्यसको राज्यका 3 अङ्गहरूको बीच शक्ति सन्तुलन खलबल्याएको टिप्पणी पनि गरेका छन्। फैसला प्रावधान र प्रत्युत्तर कतिपय भाषा शैलीकोले लोकतान्त्रिक विश्वास राख्ने सबैमा चिन्तित तुल्याएको समेत उनले बताएका छन्। निर्वाचनलाई लोकतन्त्रको परमाणु मानिन्छ, तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र दलीय प्रणाली भत्काएर सरकार बन्ने बनाउने कुरालाई लोकतान्त्रिक भनेर भनिने भाषाले लोकतन्त्र प्रणालीलाई गलत दिशामा धकेल्छ भन्दै उनी चिन्तित रहेको बताएका छन्। दर्शकबिन, यसैबीच लेखक एवं नागरिक अगुवा खगेन्द्र सङ्ग्रौलाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई तुरुन्तै महाअभियोग लगाई पदच्युत गरिहाल्नु आवश्यक देखिएको दावी गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदको नियुक्ति पत्रमा राष्ट्रपति भण्डारीले देखाएको कृत्यले सरकारलाई सहयोग गर्ने लक्षण नदेखिएको उनले आरोप लगाएका छन्। देउवाको नियुक्ति पत्रमा नाङ्गो कृत्य कर्म गर्ने गराउने राष्ट्रपति भण्डारीले सरकारलाई असहयोग गरी सक्दो सताउने लक्षण देखिएकोले लेखक सङ्ग्रौलाले बुधबार बिहानै सामाजिक सञ्जाल मार्फत सचेत गराउँदै भनेका छन्। सरकारका बाटोको तगारो पन्छाउन यिनलाई महाअभियोग लगाएर पदच्युत गरिहाल्नु आवश्यक ठहरियो। देउवाजी पर्दा पछाडिबाट गरिने बालकोटको प्रतिशोधलाई ठट्टा नमानौ भन्दै उनले चेतावनी दिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई मंगलबार साँझ प्रधानमन्त्रीमा नियुक्त दिएको विज्ञप्तिमा राष्ट्रपतिले संविधानको कुनै धारा उल्लेखै नगरी सर्वोच्च अदालतको फैसला बमोजिम मात्र लेखेपछि केही बेर देउवाले शपथ खान अस्वीकार गरेका थिए। त्यसपछि शपथ खुवाउने बेला धारा 76(5) अनुसार खुवाउने भनेपछि मात्र उनी तयार भएर तोकिएको समयभन्दा केही ढिला गरी शपथ खुवाइएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्दा केपी शर्मा ओलीले भने बहिष्कार गरेका छन्। शेरबहादुर देउवाको शपथ ग्रहण हुँदा केपी शर्मा ओली प्रधानमन्त्री निवास बालुवाटारमै थिए, तर ओलीका एकजना सल्लाहकारले कुराकानी गर्दै विपक्षी दलको नेता हुँदा देउवा पटक पटक उपस्थित हुनुपर्ने बैठकमा पनि नआएको भन्दै ओलीले बहिष्कार गरेका छन्। प्रतिपक्ष दलको नेता उपस्थित हुनुपर्ने भन्दै ठाउँमा ठाउँमा देउवा उपस्थित, धेरै ठाउँमा देउवा उपस्थित भएनन् ओलीको सचिवालयका एक सदस्यले बताएका छन्। शीतल निवासमा किन जानु पर्यो? यो सरकार स्वाभाविक जनादेशबाट आएको सरकार होइन, परमादेश दिने र रिट निवेदक पुगे भइहाल्छ उनले बताएका छन्। उनले प्रधानमन्त्री पदको हैसियतमा र वर्तमान प्रधानमन्त्रीको हैसियतमा जानुपर्ने कुनै कारण नभएको बताएका छन् भने देउवाको शपथ ग्रहण कार्यक्रममा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भने उपस्थित भएका थिए, तर देउवाको शपथमा केपी शर्मा ओली अनुपस्थित र बहिष्कार गरेका थिए। दर्शकबिन, यसैबीच नयाँ सरकारको पहिलो प्राथमिकता भनेको सबै नेपाली नागरिकहरूलाई कोरोना खोपको निशुल्क उपलब्ध गराउने भन्दै शेरबहादुर देउवाले अनाउन्समेन्ट गरेका छन् भने प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले गरेको कोरोना सम्बन्धित खर्च पनि उनले सार्वजनिक गर्ने भनेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्रीमा शेरबहादुर देउवाको शपथ भइसकेको छ भने पहिलो दिनमै शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारी बीच खटपट सुरु भएको हो।